Hello and namaste guys, welcome back to new vlog. It's your boy Tekraj Shrestha again back with new day हैन। गाइसहरू त्यो आज चाहिँ धेरै भनौँ न अर्कै अर्ग्यानिक भ्लग हुने भएको छ। आज चाहिँ म हैन उता जाँदैछु भनौँ न, उता के अरे अघिल्लो भ्लगमा देखिहाल्नुभयो तपाईँहरूले हैन, हाम्रो मतदान केन्द्रमा भनौँ न आजदेखि लानुहुन्छ नि त चुनाव आउनुभन्दा केही दिन अगाडिदेखि। तर तपाईँहरूले यो भ्लग चाहिँ ढिलो हेर्न पाउनुहुनेछ हैन, किनभने मेरो पेन्डिङमा अब भोलि पर्सि उता गएपछि भ्लगहरू हाल्न पाइँदैन होला, त्यही भएर गाइसहरू हैन। त्यही भएर म चाहिँ अलिकति धेरैवटा भ्लग बनाइसकेको छु। के भन्छ यो दिन 4-5 दिनको लागि बनाइसकेको छु कि। त्यही भएर यहाँ सक्स लाउँदैछु है, कस्तो यस्तो देखिँदैन यहाँ। सक्स लाउँदैछु गाइसहरू। अनि उयो त्यही हो, 4-5 दिनको लागि छ। अनि तपाईँहरूले यो भ्लग चाहिँ चुनावपछि के अरे चुनाव सकेको दिनतिर हेर्नुहुन्छ होला, आउँछ होला त्यो यो भ्लग होइन। आज 18 गते गाइसहरू, अब 18 गते उता लाँदै हुन्छ हामीलाई। कस्तो हुन्छ के हुन्छ तपाईँ कस्तो फिल हुन्छ म तपाईँहरूलाई आफ्नो एक्सपिरियन्स सेयर हान्छु। कस्तो सक्सै मिलेन आज यार। यस्तो यो भिडियो बनाउनै लगाएको छु, भिडियो बनाइसकेपछि लाउनु पऱ्यो होइन, कस्तो अप्ठ्यारो भयो सक्स लाउने होइन। अनि त्यही हामी आज उता जान्छु। पहिला सुरु म हेर्नु मेरो चाहिँ होइन यहाँ ब्यागमा प्याकिङ गरिसकेको छु, के के प्याकिङ गरेर जो भ्लगमा हेर्नुभयो होला। टक्कै यति छ सामान मेरो होइन। जुत्ता छ, जुत्ता लाउँछु गाइसहरू। अर्को जुत्ता थियो त्यो अलिक ठिक भएन भने बहाना बनाउँछु होइन, तर किन अर्को जुत्ता अलिक नयाँ राख्छु भन्ने सोचेँ मैले। त्यही भएर गाइसहरू म नि अब त्यो रङ्गशाला जान्छु, हजुरहरूलाई म रङ्गशाला गएपछि नै भेट्छु होइन। अनि त्यहाँबाट हामीलाई खै आफ्नो के भन्छ उनीहरूले पनि गाडीमा हालेर लान्छ कि आफै जानुपर्छ थाहा छैन, कुन ठाउँ पर्छ कहाँ पर्छ थाहा छैन गाइस। जुन ठाउँ पनि तर सुनसरी जिल्लाभित्रै पर्छ पर्न चाहिँ होइन, तर सुनसरी जिल्लाको जुन ठाउँमा पनि पर्न सक्छ, कता भोक्रा नरसिंह गाउँपालिका, कोशी गाउँपालिका, त्यता त्यता जहाँ पनि पर्न सक्छ गाइसहरू। त्यो भएर अलिकति तनाव तनाव छ। सो गाइस अब के के हुन्छ म तपाईँहरूलाई सेयर गर्छु। अब त्यो चाहिँ कहाँ पर्छ भनेर चाहिँ त्यो के अरे वहीँ इलाका गएपछि थाहा हुन्छ। आज चाहिँ सबजना आउँछ के अरे उता चौकी चौकी खटेको थियो नि अरूहरू, उनीहरू पनि सबजनालाई यहाँ ल्याउँछ अनि लान्छ होला। सो गाइसहरू म चाहिँ आइसकेँ टक्कसँगले होइन, यहाँ यो साइकल राख्न जाँदैछु। यो पछाडिको बस चाहिँ हाम्रै कलेजको, यही बसमा लानेछ हामीलाई उता उता होइन, मैले यसो बुझिसकेँ टक्कसँगले। यो म चाहिँ के अरे साथीको घरमा साइकल राख्नु पर्ने यसो सोचेँ, एक्कासी याद आयो होइन, यहाँ राख्नु हराउन सक्छ नि त। अब यो चुनाव त्यहाँ छोडेर जानु पऱ्यो, लिनलाई त्यहीँ जानु पऱ्यो पर्सि, अब त्यहीँ राख्नु भने हराउन सक्छ, किन रिस्क लिनु भन्ने सोचेँ। त्यही भएर गाइसहरू म जाँदैछु सर्टकट बाटो, यहाँ ला बाटो छैन, यहाँ एकछिन ओह्राल्नु पर्ने साइकल यार। टक्कसँगले अब जान आँटेको छ हामी चाहिँ ल के अरे आफ्नो आफ्नो ठाउँ। सो गाइस हामीलाई चाहिँ लान आँटेको छ, मेरो चाहिँ धरान पऱ्यो टक्कसँगले। अङ्कलसँग छुट्टिनु भयो आज। भिडियो लिएर कराउँछ होला तर अलिकति।
तपाईँ हत्या नगर्नु।
अब धरान जाने गाइस र बसमा पालै पिलो लाँदैछ पछाडिपट्टि बसहरूमा होइन, हाल्दै हाल्दै तरहरूको गइसक्यो। अब हामी पनि एकछिनबाट जान्छ होला। सो फाइनली गाइस गाडी चढ्यो, टक्क धरान पऱ्यो हामी चाहिँ होइन टक्कसँगले। सबजना आउँदैछन् ल त्यता। म चाहिँ यतापट्टि बस्दै गएँ, अब दुईजना सिट छ। अब अरू चाहिँ तिन चारवटा गाडी गइसक्यो, अब हाम्रो गाडी आयो, यसपछि अरू पनि छैन। यो हाम्रै कलेजको बस गाइस, यो छोटै बस्न हावा बस्न परेको छ। हामी इन्सपेक्टर साहब हामी चाहिँ लाग्यौँ ल ल है ल ल ल ल ल ल ल लाग्यो फ्यानहरू, ल मेरो फ्यानहरू बाई बाई। ओ है ल दाइ ल ल ल ल। ओहो गाइसहरू कस्तो रमाइलो के भने उता उनीहरू आएको छ नि, उनीहरू चाहिँ उताबाट आएको होला पकलीतिरबाट, बाहिरबाट आउनुभएको ए हो अरे।
बाहिरबाट आउने मान्छेहरू पनि आइसकेको छु। अब यहाँ त एकछिन हुन्छ, यताको उता उताको यता भएर आउँछन् मान्छेहरू। अब हामी चाहिँ धरान जाने भयो। धरानको त्यो के अरे उयो नयाँ बस पार्कतिर के भन्छ नि त्यो ठाउँको नाम के अरे, पूर्वाञ्चल स्कुल ए क्याम्पस त्यो।
कमै रहेछ।
आरामले जाने भयो। ओहो, तर हाम्रो कलेजको गाइसहरू मेरो 7 नम्बर बसमा परौँ भने यो बस पऱ्यो हाम्रै बसमा। सुषमा कलेजको बस पनि ल्याएको भन्छ नि बरु। इटहरी चोकबाट लागि हामी टकसन धरान 9 यो मेरो टेकराज। तर चौकीबाट नि मान्छेहरू जाने रहेछ। तर चौकी आइपुग्यौँ। अब धरानको जङ्गल निस्किन्छ है। गयौँ नि अब त।
किराँतेश्वर। म त कहाँ हो कहाँ हो।
ऊ कता? बाइकमा, ए यिनीहरू बाइकमा आउने दुईजना। यो धरान आइपुगेको छौँ। हामीलाई यति कहाँबाट यस्तो ठिक छ भने चाहिँ। इलाका प्रहरी कार्यालय धरान इलाका आइपुग्यो हामी चाहिँ ल।
यहाँ फेरि हटाएर कोही चाहिँ
झर्न आँटेको छु म होइन, यहाँ भर्खर बिस्तारै बोलिरहेको छु म।
झोलामा चाहिँ मैला छ।
उनीहरू चाहिँ धरानको रहेछ नि, टकसमा धरानकोहरू इटहरीतिर यिनीहरूतिर जाने रहेछ। हामी चाहिँ इटहरीको चाहिँ धरानतिर आयौँ होइन। इटहरीको यसो धरानतिर मात्रै नभए उता यिनीहरूमा कता के अरे इन्डियाबाट त्यता पनि परिरहेछन्। हामी चाहिँ अब झर्छौँ होइन, त्यहाँ पानी पिरेर झर्दैछन्। ल ल, यहाँ सामान गराउने रहेछ टक्सले। मेरो सामान यहाँ यति छ गाइस, यति अरू कति धेरै छ, म यति नै ल्याएँ यार। यहाँ सामान गराउने रहेछ होइन, टक्सले दामी रहेछ। यहाँ ब्याडमिन्टन कभरहरू चाहिँ सानो टिक्क। ओहो, अब गाइसहरू भोकै छ, अब खाना खुवाउँछ कि अब थाहा छैन होइन। अब सो गाइस, म चाहिँ अहिले यता पछाडिपट्टि आएर बोलिरहेको छु होइन, भिडियो बनाइरहेको छु। हामी त गाइस ठ्याक्क घोबा क्याम्पको पछाडि पो आएको रहेछौँ त होइन। यो टकसाले घोबा क्याम्प हो, यसो पछाडि आउँछु त यतातिर होइन। अब यो घोपा क्याम्प छ भने म त छक्क परेँ के चाहिँ यहाँसम्म रहेछ नि होइन। म त यो इलाका प्रहरी कार्यालय धरान त उता म त के अरे उहाँ ठान्थेँ के अरे पर के भन्छ हाम्रो भानुचोकमा ठान्थेँ। यहाँ त भित्रबाट रहेछ गाइस चाहिँ घोपा क्याम्प ठ्याक्कै। यहाँ चाहिँ हाम्रो डक्टर सासाङ चिन्नुहुन्छ नि, डक्टर सासाङको यो रहेछ यहाँ डेन्टल क्यान्टिन भनेर मैले भर्खर वाइफाई देखेँ त्यहाँबाट होइन। वाइफाई चाहिँ हाम्रो इटहरीमा त बरु वाइफाई चाहिँ फ्री वाइफाई गएको छ, यहाँ त वाइफाई छैन गएको छ यार। डाटा तान्नु पर्ने होला भिडियोहरू हाल्नलाई, यसो यसो भनौँ न, नेट हेर्नलाई गाह्रो छ गाइस यार। नेट हुनु नि हो, थेट हावा गर्मी पनि उस्तै छ, गर्मी गर्मी फिल भयो यार। अब खानाको पनि गएको छ 150 अरे, 150तिर खाना खानुपर्ने हुन्छ। अहिले अब पाक्ने बेला होला, त्यहाँ खाना खानेहरू नाम टिपेर लगेको छ होइन। अब कति खर्च हुन्छ यार, लाइक हाम्रो हुन्छ नि रासन भत्ता के के भन्छ यिनीहरू सब होइन, कर काट्छ, कर काटेर पुरै वाट्ट घटाइने रहेछ एभ्री कुरामा यार। पैसा त यसै नै सकिने रहेछ कि मान्छेहरू भन्छन् पैसा टन्ने आउँछ तर आउँदैन यसको यार। ठिक्क आफूलाई खाने हो भने ठ्याक्क पुग्छ भनौँ न। यसो हेरेर राम्रो छ, नेचरतिर थिएन तर अलिकति गर्मी गर्मी नै रहेछ धरानमा। पानी पनि मिठै छ, त्यस्तो साह्रो मिठो पनि होइन, मिठो मिठो छ भनौँ न धरानको। हाम्रो पाहाडतिर जस्तो छैन, किन मेन पाहाड त पर्दैन नि त यता होइन। त्यही भएर अब एकछिनमा खाना पाक्छ, खाना खानु बित्तिकै गाइसहरू तर के अरे खाना खाने बेला चाहिँ भिडियो बनाउनु पाइँदैन जस्तो लाग्यो मलाई, त्यही भएर गाइस भिडियो बनाउनु सरी।